आज कस्तो योमरी खान मन लाग्यो, योमरी बनाउँदैछु। अस्ति नेपाल जाँदा खाएको, मलाई साह्रै मनपर्छ। यो फर्स्ट ट्राई है। मनतातो पानी। ल, डो रेडी भयो। मैले 15 मिनटसम्म यसलाई गुँदेँ मजाले। पानी चाहिँ यो बोलको 1.5 बोल लाग्यो। पानी धेरै लाग्दो रहेछ, किन यो चामलको पिठो हो नि, यसले चामल धेरै सोच्दो रहेछ पानी, सरी। ल, अब यसलाई म राख्छु है, 10-15 मिनट, 20 मिनट कति हुन्छ राख्छु, अनि फेरि बल्ल बनाउँछु। चाकुको लागि पनि मैले यहाँ दुध नरहेछ मसँग, दुध सिद्धै रहेछ, त्यहाँ एक्सपायर भएछ, दुध हाले हुन्छ, तर मैले पानी हालेर यो चाहिँ गुँडलाई पगाल्दैछु। चाकु पक्रिँदैछ। अब अर्को चुल्हातिर सार्छु म। अर्को चुल्हामा सारेँ। यसमा चाहिँ अब मैले पिनट भुट्ने हो। पिनट हाल्छु, तिल हाल्दिनँ, तिल मलाई एलर्जी छ, त्यसले गर्दा पिनट भुटेर चाहिँ यसमा क्रस गरेर हाल्छु। चाकु चाहिँ रेडी भयो। यत्तिको बनाएको छु, किन भन्दा यो सिलिँदाखेरि ठिक्क हुन्छ होला। अब चाहिँ म योमरी बनाउँछु। यो पिठो चाहिँ यहाँ यस्तो भएर बसेछ। एकछिन यसो मुछ्छु है फेरि। अलिकता लिएँ हातमा, हुन्छ कि हुँदैन है थाहा छैन। अब यो फर्स्ट टाइम बनाउँदैछु मैले, होला जस्तो लागेन, के छ हुन्छ ट्राई मारौँ। अलिक सानो सानो बनाउँछु है मैले। यस्तो गरौँ पहिला, त्यसले चुच्चो बनाउनु पऱ्यो। फर्स्ट ट्राई गर्दैछु है, फर्स्ट टाइम। अब यहाँनिर यस्तो गरेर यस्तो तेल लगाएर यसलाई यस्तो पार्ने, हातले खाल्टो पार्ने रहेछ यहाँ, यस्तो गरेर। यहाँ चाकु भन्नु पऱ्यो नि, होइन? यस्तो बनाएर राख्छु है पहिला म, यस्तो बल पारेर यस्तै राखौँ एकछिन। यो चाहिँ चाकु अघि नै मैले मेल्ट गरेर राखेको। यो चाकुमा मैले यो पिनटलाई अघि रोस्ट गरेको थिएँ नि, त्यसलाई मैले हल्का क्रस गरेर गरेको थिएँ। अब यसलाई मिसाइदिन्छु है। ला हौ, धेरै भयो क्या हौ, पिनट धेरै भयो जस्तो छ, तर ठिकै छ, केही छैन। अब यसलाई चाहिँ मैले यो उसमा भर्छु है। यो चाकुलाई यो भित्र हाल्ने है त। अघि त मजाको रहने भएको थियो, ए भयो रहेछ। त्यो गरेर हालेर अब यसलाई चाहिँ यस्तो गरेर बन्द गर्नुपर्दो रहेछ, यस्तै रे है। त्यति चुच्चो बनाएर यस्तो गरेर होइन, यस्तो बन्द गरेर ल हौ, फुट्छ है क्या हौ। यो चामलको पिठो मैले नर्मल चामलको, यहीँको चामलको पिठो ल्याएको थिएँ, त्यसको बनाएको हो। अब यसलाई चाहिँ यहाँ सेप दिनु पर्दो रहेछ, यस्तो गरेर होइन। अब त फुट्छ जस्तै लाग्यो है। ल, यस्तो बनाएछु यिनी भने हेर्नुहोस् त, भयो कि भएन। यहाँ राखेँ यसलाई भाँडामा। अब यसलाई फेरि अर्कोलाई पनि हालेँ, थोरै, धेरै हाल्दिनँ, यति मात्रै राखेँ। अब फेरि यसलाई यस्तरी बन्द गर्नु पर्यो, यस्तो गरेर यस्तरी बन्द भयो। अब यसलाई यस्तो गरेर यहाँ थ्यापेर यस्तो गरेको देखेको थिएँ युट्युबमा। हेर्नुहोस् त, यस्तो भएछ है। हेर्नुहोस् है, दुईवटा त बनाएँ, कस्तो हुन्छ थाहा छैन, यो फुट्छ कि जस्तो लाग्यो मलाई। अब सबै बनाउँछु म। ल, मैले बसालेँ, सेप पनि कस्तो भयो भयो, यस्तो नफुटे हुन्थ्यो। ला, फुट्छ कि क्या हो, फुटिसक्यो। ला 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 ला, फुट्यो त अब। ल, हेरौँ है, पाके जस्तो छ। वा, दामी दामी। एउटा मात्रै फुट्यो, अरू सबै भएछ। ल, अब पाकेछ, निकालेर खाने हो यसलाई। निकाल्छु पहिला यो फुटेकोलाई।
वा, एउटा मात्रै, दुईवटा चाहिँ, दुईवटा फुटेछ। किन राम्रोसँग त्यो अलिकता पादिएको थिएन नि त मैले, कुनै गरेन, केयरै गरेन, यत्तिकै हाल्दै दुईवटा फुटेछ। अरू चाहिँ एकदम पर्फेक्ट बनेछ है, यति दामी बनेछ। आहा, यतिको भएपछि त भइहाल्यो नि है। अब यसलाई म सबै निकाल्छु। मैले सेकेन्ड लट पनि हालेँ। फर्स्ट लट चाहिँ पाकिसकेको छ। अब यसलाई म खान्छु चियासँग। अब यसलाई पकाउन दिन्छु। तातो तातो योमरी, होममेड योमरी चियासँग, कालो चियासँग खाइन्छ। अब जाडो कस्तो भयो? मिठो भयो। यसलाई बनाउने बेलामा पानीलाई मजाले मनतातो पानीले हालेर अनि मजाले 10-15 मिनट, 20 मिनट जस्तो मजाले गुन्नु पर्दो रहेछ क्या। अनि स्मुथ खालको डो बनाउनु पर्ने रहेछ। अनि त्यो मुछेपछि ढक्क ढाकेर राखिदियो। खास 15-20 मिनट भए त हुन्छ, मैले एक घन्टा जस्तो राखेँ, अर्को काम थियो। अनि राखिदिएपछि मजाले बन्दो रहेछ। यो यहीँको पिठोको हो, यो इन्डियन पिठो, न्याटको ब्रान्डको मसिनो छ यो, फाइनवाला है। सरी, ग्राउन्ड लेखेको हुन्छ, ग्राउन्ड होइन, राइस फ्लावर ल्याएको थियो। अलिकति हल्का साह्रो भएछ तर ठिकै छ यो। तर यसमा तपाईँले अलिक सफ्ट गराउन खालको चाहनुहुन्छ भने यसमा चाहिँ चाइनिज पिठो हाल्नुहोस् थोरै है। त्यो चाहिँ अलिक ग्लुटेन्स टाइपको हुन्छ नि त, स्टिकी खालको, त्यसले सायद सफ्ट बनाउँछ होला है। यो मेरो फर्स्ट ट्राई गरेको मैले, एकदम मिठो भएछ।